ब्रह्म गुरु रुद्ररूपाय त्रिकुटीसुराय नमः नमः त्रिकुटीसुराय रूपाय रुद्रगुरु परम परम। ब्रह्म गुरु रुद्ररूपाय त्रिकुटीसुराय नमः।
मेरो भन्ने केही छैन किन फेरि मेरै मेरो, जति हेर्छु यो संसारलाई मनको मात्रै सेरोफेरो। न त यो शरीर मेरो छैन कतै भन्ने मेरो, भित्र बाहिर नामै नाम छ छैन कतै नाम मेरो। नमस्कार, कार्यक्रम सत्यमार्गमा स्वागत गर्न चाहन्छु म मनिता पोखरेल। हरेक सोमबार र मङ्गलबारको दिन साँझ 6 बजे पछाडिको समयमा यहाँहरूले यस कार्यक्रमलाई हेर्दै आइरहनु भएको छ। ओम श्री त्रिकुटा गुरुधाम नेपालद्वारा प्रायोजित यस कार्यक्रममा हामी गुरु त्रिकुटानन्दजीसँग सम्बन्धित विषयवस्तु र ओम श्री त्रिकुटा गुरुधाम नेपालमा के कस्ता गतिविधिहरू हुन्छन् यस विषयमा चर्चा गर्दै आइरहेका हुन्छौँ। आज हामी हुन त हामीले कार्यक्रमको दौरानमा बताइरहेका हुन्छौँ कि एक कदम सत्यको युगतिर भन्ने एउटा विशेष कार्यक्रम यति बेला ओम श्री त्रिकुटा गुरुधाम नेपालले सञ्चालन गरेको छ र यो कार्यक्रम यो के हो, यो विशेष एउटा यात्रा भनौँ एक कदम सत्यको युगतिर, step towards the golden age, यो विषयमा हामी विशेष गरी आज चर्चा गर्नेछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ गुरु त्रिकुटानन्दजी, उहाँलाई स्वागत गरौँ। स्वागत छ गुरु। अलिकति यो कविता प्रसङ्गबाटै सुरु गरौँ। मैले यहाँले भन्नुभयो अनुसार चाहिँ मेरो भन्ने केही छैन किन फेरि मेरै मेरो, जति हेर्छु यो संसारलाई मनको मात्रै सेरोफेरो, मनकै कुरामा बाँधिएका छौँ भन्ने कुराहरू बुझ्यो। अलिकति यो कविताका भावहरूलाई प्रश्न पार्दै हामी कार्यक्रमलाई अगाडि बढाउँ होला।
जस्तो एउटा बालकको जन्म हुन्छ, जन्म हुनुभन्दा पहिला उसको 9 महिना गर्भको एउटा साधना हुन्छ। त्यो एउटा सानो भ्रूणमा एउटा दिव्य चेतना प्रवेश गर्नुभन्दा पहिला बुवा आमाको जो सम्बन्धबाट जो एउटा भ्रूणको निर्माण भइरहेको हुन्छ, अनि मात्र बिस्तारै बिस्तारै जस्तो 14औं दिनमा उसको बच्चाको न्युरोन बन्न सुरु हुन्छ, अनि बिस्तारै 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 बच्चा 24 हप्तामा ऊ हाँस्न सुरु गर्छ। अब उसले भित्रैबाट अनेक अन्तर्क्रियाहरू सिक्दै सिक्दै आमाको माध्यमबाट अब फेरि ऊ यस धरतीमा जन्मिन्छ। तर त्यो शरीर के को माध्यमबाट बन्यो? अनि जब शरीर बनिसकेपछि जब 9 महिना पश्चात यस धरतीमा सबभन्दा पहिलो श्वास लिन्छ, त्यसपछि फेरि उसले जो बाहिरको श्वास लिन्छ कसको माध्यमबाट उसले श्वास लिइरहेछ, कसको श्वास लिइरहेछ? जब उसका यी शरीरहरू फेरि बिस्तारै बिस्तारै बढ्न सुरु गर्छन्, उसका अनेक प्रकारका विचार भावहरू पनि बन्दै जान्छन्, ती कहाँबाट आउँछन्, उसले कहाँबाट लिइरहेको छ, केबाट उसले पाइरहेको छ? तर जे पनि उसले पाइरहेको छ या जस्तो पनि ऊ भइरहेछ, जति पनि ठुलो मान्छे पनि बन्न सक्छ या कुनै पनि क्षेत्रमा उसले आफ्नो प्रतिभालाई बढाउन सक्छ, तर उसले त्यो सबै कहाँबाट पाएको छ? आखिर के छ उसले त्यो आफ्नो भन्ने जो पाएको छ? केही पनि त छैन। त जति पनि विस्तार हुँदैछ बाहिर जगतमा आएपछि केवल मनको विस्तार हुँदैछ, जसको माध्यमबाट मान्छे फेरि त्यसैमा भुलेर आफ्नो उस अनन्त सत्यलाई उसले बिर्सिदिन्छ। त्यस कारणले गर्दा मैले यहाँनिर के लेखेको छु भने, जता हेऱ्यो जति हेर्छु यो संसारलाई मनको मात्रै सेरोफेरो छ। यो संसार स्वयं मन एउटा झुटो छ। झुटो किन छ भनेपछि जसरी एउटा शरीरको निर्माण हुन्छ, एउटा चेतनाको प्रवेश हुन्छ, अनि मात्र मनको अस्तित्वको देखा पर्छ, अस्तित्व देखा पर्छ। अब जब दुई तत्त्वको मिलनबाट यो आत्मा र शरीरको मिलनबाट जब एउटा मनको अस्तित्व प्रकट हुन्छ भने फेरि त्यो त पक्कै पनि झुटो छ, जसको माध्यमबाट फेरि उसले केवल यो जीवनलाई सत्य मानेर यतिलाई मात्र उसले यो जबसम्म यो शरीरले श्वास लिन्छ तबसम्म उसले अनेक क्रियाहरू गर्छ, तर वास्तविक सत्यलाई नबुझिकन उसले प्राण त्याग गर्छ। त्यस कारणले गर्दा जता हेऱ्यो जति हेऱ्यो मनको मात्र सेरोफेरो छ, त्यतिमा मान्छे एउटा मदहोसीमा उसले जीवन बाँचिरहेको छ अनि त्यसै स्थितिमा उसले प्राण छोड्छ।
जस्तो अब गुरु कुरा गरौँ यो एक कदम सत्यको युगतर्फ, हुन त हाम्रो जीवनको लक्ष्य नै यही हो, यसैका लागि हामी दौडिरहेका हुन्छौँ।
हजुर, हजुर,
हामीले असोज महिनाबाटै यो घोषणा गरेका थियौँ कि ओम श्री त्रिकुटा गुरुधाम नेपालले एक कदम सत्यको युगतर्फ भनेर चाहिँ यो विशेष कार्यक्रम गरेको छ, जहाँ सहभागिताका लागि हामीले सबैलाई खुल्ला गरेका हौँ।
हजुर,
खास यो के हो भन्ने विषयमा अलिकति सरलीकृत रूपमै व्याख्या गर्दै अगाडि बढौँ होला।
हजुर। यसमा दुईटा पाटो छ। एकदम सत्यको युगतिर यदि हामीले गहिरो चिन्तन गऱ्यौँ भने यो यति महत्त्वपूर्ण छ कि यसको विषयमा हामीले शब्दमा व्याख्या गर्न सक्दैनौँ। किनभने नम्बर एक त यस कार्यक्रमको माध्यमबाट हामीले अनन्त दिव्य जति पनि पराजगतमा रहेका सूक्ष्म महान आत्माहरू, महान दिव्य पुरुषहरूलाई हामीले यस कार्यक्रमबाट हामी अवतरण गराउने कोसिस गर्नेछौँ। अर्को कार्य फेरि स्वयंको लागि हुनेछ, जसको माध्यमबाट हामीले फेरि आफ्नो यस शरीर, स्थूल शरीर, सूक्ष्म शरीर अनि अर्को हाम्रो तेस्रो शरीर हुन्छ, हाम्रो तीनवटा शरीर हुन्छ जसलाई हामी एउटा ब्रह्मदेह भन्छौँ, जो हामी देखिरहन्छौँ, पञ्चतत्त्वले बनेको हुन्छ। एउटा विष्णु देह भन्छौँ जो हाम्रो साइकोलोजिकल एउटा हाम्रो प्राण शरीरले या सूक्ष्म शरीरमा बनेको हुन्छ। अनि अर्को हुन्छ रुद्र शरीर, जहाँ हामी केवल उस परम सत्यको माध्यमबाट बनिरहेको हुन्छ, तर हामी यो सत्यलाई हामी जान्न सक्दैनौँ, बुझ्न सक्दैनौँ। तर यहाँ के छ भनेपछि नम्बर एक, जो हामी जुन शरीरलाई हामी देखिरहन्छौँ यो शरीर पञ्चतत्त्वले बनेको, भोजनको रसबाट बनेको, मातापिताको सम्बन्धबाट बनेको, यो एक किसिमले निन्दनीय पनि छ। किन छ भनेपछि यसमा के चाहिँ छ जो राम्रो निस्किन्छ? मल मूत्रदेखि लिएर हर चिज यो शरीरले के चाहिँ राम्रो निकाल्छ? त्यस कारणले गर्दा यो शरीर निन्दनीय छ, अत्यन्तै दूषित पनि छ। अर्को कुरा, जब हाम्रो विष्णु देहमा हेऱ्यौँ भने विष्णु देहमा अनेक प्रकारका संस्कारहरू छन्, कर्मदोषहरूले भरिएको छ, त्यो पनि दूषित छ, जसको माध्यमबाट मान्छेको मन जीवित छ। मान्छेको यो शरीरको मृत्यु भए पनि उसको मनको मृत्यु हुँदैन, किनभने उसको यस सूक्ष्म शरीरमा विष्णु देहमा बसेका जति पनि संस्कारहरू छन्, कर्मका दोषहरू छन्, त्यसले उसलाई मर्न दिँदैन। अनि जबसम्म त्यो विष्णु देहमा रहेका जति पनि यस सूक्ष्म शरीरमा रहेका अनन्त प्रकारका दोषहरू छन्, कर्मदोषहरू, बन्धनहरू छन्, जबसम्म यसको मृत्यु हुँदैन उसले अन्तिम सत्यलाई पाउनै सक्दैन। र जबसम्म हामी यी दुईटा शरीरको हामी सरसफाइ गर्दैनौँ, यस शरीरको सरसफाइको माध्यमबाट फेरि जब हामी अर्को रुद्र शरीरलाई प्रकट गर्न सक्दैनौँ, त्यतिखेरसम्म हामी जन्म जीवन मृत्युको चक्करमा परि नै रहने हो, अल्झि नै रहने हो। हामी जतिसुकै मन्दिरमा टाउको ठोकौँ, हामी जतिसुकै भगवानको नाम ल्याउँ, हुनेवाला केही पनि छैन। यो परम सत्य हो। हामी केवल भावको संसारमा भावातीत भएर मात्र बगिरहन्छौँ, त्यही भएर मान्छे कहिले पनि सन्तुष्टि छैन। त जब हामी फेरि रुद्र शरीरलाई प्राप्त गर्छौँ, अब बिस्तारै बिस्तारै हाम्रो जो सूक्ष्म अस्तित्व छ त्यो अब अत्यन्तै महत्त्वपूर्ण हुन जान्छ। अब हामी मैले पहिला सुन्थेँ कि फलानो बाबाको, फलानो गुरुको, फलानो शक्तिको शरीर त गोल्डेन छ, शरीर गोल्डेनै हुन्छ अरे, छ अरे भनेर मैले सुन्थेँ। तर आज मैले धेरै प्रत्यक्ष पाइसकेको छु, गरिसकेको छु। अर्थात् एउटा जीवनबाट, सामान्य जीवनबाट महाजीवनमा परिवर्तन हुँदै आफ्नो गोल्डेन शरीर, जसले अब आउने केही 10-15 हजार पश्चात हाम्रो यो युग परिवर्तन हुनेछ, तर बिस्तारै बिस्तारै ट्रान्सफर्मेसनतिर गइरहेछ। तर यस समयमा हामीले यदि यस दुईटा शरीरलाई सफाइ गऱ्यौँ र हाम्रो रुद्र शरीर जागृत भयो भने हामी उस गोल्डेन एजमा, उस सत्यको युगमा प्रवेश गर्न सक्नेछौँ। अन्यथा कुनै पनि प्रकारका आत्माहरूले त्यस युगमा प्रवेश गर्न सक्ने छैनन्, त्यस युगलाई उनीहरूले पाउन सक्ने छैनन्। त त्यस युगमा प्रवेश गर्नको लागि पनि अहिले हाम्रो यो एक कदम सत्यको युगतिरको कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण छ। अर्को कुरा यसमा के छ भनेपछि एक सृष्टिको प्रक्रियामा, एक जीवनको प्रक्रियामा यो कार्यक्रम कति महत्त्वपूर्ण छ भनेपछि हरेक विशेषज्ञहरूले, हरेक जस अब भौतिक रूपमा पनि अनेक प्रकारका विशेषज्ञहरू हुनुहुन्छ, उहाँहरूले यसलाई चिन्तन गर्न सुरु गरे हुन्छ। किनभने एउटा आमाले एउटा सानो बाल बालिका हुँदै एउटा आमा एउटा मातृशक्ति बनेर उनले एउटा बच्चालाई गर्भमा एउटा अर्को जीवनको सुरुवात गर्न सुरु गर्छन्। तर त्यो मातृशक्तिलाई, त्यो मातृत्वको एउटा जो रहस्य छ, यो जीवनको एउटा जो प्रक्रिया सुरुवात हुन लागिरहेको छ, हुन्छ, भइरहेको हुन्छ, त्यसलाई हामी कसैले पनि चिन्तन गरेका छैनौँ आजसम्म। यदि बाहिरी रूपमा चिन्तन गरे पनि भित्री रूपमा चिन्तन गरेका छैनौँ। प्रत्येक दिनमा 3,60,000 बच्चाहरू जन्मिरहेको हुन्छ। प्रत्येक दिनमा 1,51,600 मान्छेहरूको मृत्यु भइरहेको हुन्छ। तर यस घटनाप्रति कुनै पनि मान्छे सचेत छैन, कुनै पनि मान्छेले चिन्तन गरेको छैन। कति दुःखद घटना छ। हरेक चेतनाहरू जन्मिरहेका छन्, आत्माहरू जन्मिरहेका छन्, हरेक बच्चाहरू जन्मिरहेको छन्, तर त्यो जन्माउनेवालाको प्रति पनि कुनै पनि प्रकारको ज्ञान छैन, जन्मिनेवालाको प्रति पनि कुनै पनि प्रकारको ज्ञान छैन। जो यस धरतीमा आइसकेका छन् उनीहरूले पनि यसप्रति कुनै पनि प्रकारको चिन्तन गरिरहेका छैनन्। कति दुःखदको कुरा छ। यदि हामी यसलाई सही तरिकाले चिन्तन गर्न सुरु गर्यौँ भने, यस पछाडिको रहस्यलाई जान्न सुरु गर्यौँ भने, त्यस नयाँ जीवन जो आइरहेछ त्यो जीवन आउनुभन्दा पहिले हामी त्यसको सुरुवात गऱ्यौँ भने, त्यसलाई देखरेख गर्न सुरु गऱ्यौँ भने, त्यस्तै प्रकारको शिक्षा दीक्षा दिन सुरु गऱ्यौँ भने सायद यस धरतीमा फेरि अनेक प्रकारका दिव्य आत्माहरूको अवतरण हुनेछ। यो कल्पना होइन, सत्य हो। किनभने सत्यको जन्म, सत्यको जननी नै कल्पना हुन्। जबसम्म हामी कल्पना गर्दैनौँ तबसम्म सत्यको जन्म हुन सक्दैन। त हामी आज यो प्रोसेसलाई बिस्तारै बिस्तारै सुरुवात गर्दैछौँ, किनभने हामीसँग दीक्षा पनि छ, शिक्षा पनि छ, साधना पनि छ, अनेक प्रकारका आत्माहरूलाई अवतरण गर्न सक्ने क्षमता पनि छ। त यस कार्यक्रमलाई हामी व्यापक रूपमा लैजाने हामी प्रयत्न गर्दैछौँ। त हाम्रो माध्यमबाट त भइरहेछ, तर अब हाम्रो समाज, हाम्रो देशले, हाम्रो यो यस विश्वले कसरी हामीलाई सहयोग गर्नेछ, किनभने अन्ततः सबैको हात हातेमालोको माध्यमबाट मात्र यो सफल हुन्छ। त यस कार्यक्रमलाई हामी निरन्तरता दिइरहेका छौँ। यसै माध्यमबाटै, यसैको लागि नै हामीले फेरि एक कदम सत्यको युगतिर भन्ने कार्यक्रमको विशेषमा निबन्ध पनि हामीले दिएका छौँ। र धेरै हाम्रा जिज्ञासुहरूको जो पनि लेख्न रुचाउनु भएको छ, होइन, आफ्ना रचनात्मक भावहरूलाई पोख्न विचार गर्नुभएको छ, उहाँहरूले धेरै सम्पर्क गरिरहनु भएको छ हामीलाई, त खुसी लागिरहेको छ हामीलाई।
एउटा निकै नै गहन विषय हो यो वास्तवमा, तर हामीले यसलाई चाहिँ एउटा निबन्ध प्रतियोगिताको आयोजना गर्दै यहाँ चाहिँ विभिन्न आध्यात्मिक मन भएका व्यक्तिहरूलाई चाहिँ संयुक्त रूपमा जोड्ने प्रयास गरिरहेका छौँ, होइन?
हजुर हजुर हजुर
अब यसो भनिरहँदाखेरि के यो एक कदम सत्यको युगतिर भनेर चाहिँ भाग लिनका लागि अथवा निबन्ध लेख्नका लागि व्यक्ति आध्यात्मिक क्षेत्रकै हुनुपर्छ, उहाँलाई आध्यात्मिक ज्ञान हुन कतिको आवश्यक छ?
होइन, यस्तो हो, तपाईँको हरेक व्यक्ति वास्तवमा पहिलेदेखि परिपूर्ण छ, पहिलेदेखि सिद्ध छ। कोही व्यक्ति अज्ञानी छैन, कोही व्यक्ति ज्ञानी छैन, सब बराबर छ। तर यो जो उसको चेतनामा जो लागेका आवरणहरू छन्, बसेका लेयरहरू छन्, जसमा अनेकौँ कर्म दोषहरू छन्, त्यसको कारणले गर्दा उसलाई बोध हुन सक्दैन। त्यही भएर हर कोही व्यक्ति आध्यात्मिक छ, वास्तवमै छ। जसले ध्यान गर्छ या जसले पूजा गर्छ या जसले भगवानको मूर्तिलाई पूजा गरिरहेछ त्यो मात्र ध्यानी या धार्मिक त्यो होइन। म त भन्छु जो पनि नास्तिक छ त्यो सबभन्दा ठुलो आध्यात्मिक व्यक्ति हो। किनभने जुन व्यक्ति नास्तिक हुन्छ त्यसलाई म छिटो ट्रान्सफर्म गरिरहेको छु मेरो अनुभवमा। त्यस कारणले गर्दा हरेक व्यक्ति जसले पनि यस कार्यक्रम, जस्तो अहिले मैले भने, यति महत्त्वपूर्ण छ यो कार्यक्रम कि हामी यसको माध्यमबाट एउटा जो परिवार हुन्छ, परिवार हुनुभन्दा पहिला वैवाहिक सूत्रमा बाँधिन्छ। एउटा जब युवा अवस्थामा आउँछ र एउटा उनीहरू वैवाहिक सूत्रमा बाँधिन्छन्, अनि त्यो वैवाहिक सूत्रमा बाँधेपछि फेरि जब गर्भाधानको प्रक्रिया सुरु हुन्छ, अनि त्यसपछि गर्भाधान पश्चात 9 महिनाको पश्चात फेरि एउटा बच्चाको जन्म हुन्छ। यो सबै समयलाई एक एक पललाई हामी ध्यानमा राख्नेछौँ। उनीहरूलाई हरेक महिनाबाट, जस्तो एउटा आमा, यसमा विशेष गरी आमाको अत्यन्तै ठुलो रोल छ, पिताको भन्दा नि माताको अत्यन्तै ठुलो रोल छ, तर पिताको पनि सहयोग चाहिन्छ। किनभने यदि उनी गर्भवती छन्, उनलाई सही तरिकाको हेरविचार छैन, उनलाई देखरेख छैन, उनलाई निरन्तर टर्चर छ, सही ज्ञान हामी दिन सक्दैनौँ, उनलाई सहयोग दिन सक्दैनौँ भने यो हुन सक्दैन। त पतिलाई पनि, पुरुषलाई पनि अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम छ। अनि जबसम्म एउटा उत्कृष्ट बीज हुँदैन तबसम्म उत्कृष्ट बीज र उत्कृष्ट दृढ सङ्कल्प नभइकन यो प्रक्रिया पुरा हुन सक्दैन। त यसमा मातापिता दुवैले जब उत्कृष्ट बीजको साथमा दृढ सङ्कल्पको साथमा यो कार्यक्रमलाई लैजान्छन्, त्यसको लागि अनि मात्र सफल हुन सक्छ। त यसको लागि उनीहरूलाई सही प्रकारको दीक्षा, शिक्षा, संस्कार यो सब जब हामी यो प्रक्रिया उनलाई पूर्ण रूपमा वैवाहिक जीवनमा जब बाँधिन्छन् त्यही अवस्थादेखि नै, अनि त्यसपछि जब गर्भधानको प्रक्रिया हुन्छ, उनीहरूलाई गर्भ जब उनको बच्चा गर्भमा बच्चा आउँछ त्यतिखेरबाट प्रत्येक महिनाबाटै सुरुबाटै, जस्तो प्रथम महिनामा गरेको प्रत्येक क्रिया, आमाको प्रभाव, उनले सोच्ने, उनले गर्ने भाव, विचार, व्यवहार सबै बच्चाको मानसिकतामा प्रभाव हुन सुरु हुन्छ। प्रथम महिनाको प्रभाव उनले आमाले गर्ने क्रियाहरू, क्रियाकलापहरू बच्चाको 10 वर्षसम्म प्रभाव हुन्छ। दोस्रो महिनामा गरेको उनको जो क्रियाकलापहरू छ, उनले गरेका सोच, विचार, भाव, व्यवहार, क्रियाकलापहरू या उनले गरेका सुख दुःखका अनुभूतिहरू बच्चाको 20 वर्षसम्म प्रभाव हुन्छ। यसरी त्यो प्रक्रिया बढिरहेको हुन्छ। त कति महत्त्वपूर्ण हुन्छ यो प्रक्रिया। त यसलाई हामीले ध्यानमा राखेर र पछि फेरि जब बच्चा जन्मिन्छ, जन्मिसकेपछि पनि अब फेरि उसलाई जतिसुकै दिव्य चेतना भए पनि फेरि यस भौतिक देहमा आएपछि बाहिर यस संसारको यो जो चेतनामा आउन सुरु गरेपछि फेरि त्यो बाह्य चेतनाले उसलाई ढाक्न सुरु गर्छ। त्यस अवस्थामा पनि फेरि उनलाई त्यही प्रकारको दीक्षा, शिक्षा, संस्कारमा हामी बिस्तारै बिस्तारै उनलाई एटलिस्ट 20 वर्षसम्म हामी उनको हामी देखरेख गऱ्यौँ भने, शिक्षा दीक्षाको साथमा अगाडि बढ्यौँ भने फेरि यो धरतीमा कमसेकम हामी सपोज 100 जनालाई पनि हामीले प्र्याक्टिकल गर्दै गयौँ वर्षमा, र त्यसमध्ये 5 जनालाई मात्र पनि हामीले दिव्य आत्मा चेतनाहरूलाई अवतरण गराउन सक्यौँ, उनलाई सही रूपमा हामीले देखरेख गर्न सक्यौँ, बढायौँ भनेपछि यस धरतीको ऊर्जा नै परिवर्तन हुनेछ।
अब यदि कोही पनि व्यक्ति यसमा भाग लिन चाहनुभयो, स्टेप टुवर्ड्स the golden एजमा म पनि भाग लिन्छु भनेर सोच्नुभयो भने चाहिँ उहाँहरूमा एउटा खालको मिनिमम एउटा योग्यता भनौँ न, एउटा बेसिक उहाँहरूमा चाहिँ कस्तो खालको एउटा खालको क्वालिफिकेसन भनौँ होइन, के आधारहरू उहाँहरूमा हुनु पर्यो ताकि उहाँहरूले चाहिँ यसमा भाग लिन सक्नुहुन्छ?
हजुर हजुर हजुर। यसमा सबभन्दा पहिला त एउटा इच्छा हैन, इच्छा नै कुनै पनि मार्ग, एउटा सफलताको एउटा मार्ग हो हैन। त इच्छा हुन जरुरी छ सबभन्दा पहिला, र यसलाई अत्यन्तै गहिराइमा बुझ्नुपर्छ। यसका धेरै उदाहरणहरू छन्। जस्तो हामी यदि विगतलाई हेऱ्यौँ भने जस्तो यस प्रक्रिया आज मैले मात्र सुरुवात गरेको होइन, हाम्रो ऋषिमुनिहरूले जस्तो व्यास स्मृतिमा उनले 16 प्रकारका संस्कार बनाइदिएका थिए। पछि आएर त्योभन्दा पहिला जब अङ्गिरा, महर्षि अङ्गिराले 25 प्रकारका संस्कारहरू बनाइदिएका थिए। त्योभन्दा पहिला गौतम महर्षिले स्मृतिमा उनले 40 प्रकारका संस्कार दिएका थिए। त्यहाँ पनि अत्यन्तै महत्त्वपूर्ण कुरा छ हैन। त अब यदि हामी जस्तो बाइबलको कुरा हामी सुन्यौँ भने त्यहाँनिर यीशुले पनि कुरा गरेका छन् त्यहाँ। यदि हामीले जस्तो हाम्रो महाभारतको कुरा गऱ्यौँ भने अभिमन्युको कुरा छ, उनले गर्भमै कुरा सिकेका छन्। स्वामी विवेकानन्द, उनले उनको आमाले पहिल्यै मा भुवनेश्वरको साधना गर्थिन्, उनले पनि गर्भ अवस्थामै ध्यान गर्न सिकेका थिए। यस्ता थुप्रै उदाहरणहरू छन्। भन्नाले यो हाम्रो कति महत्त्वपूर्ण कार्यक्रम छ भन्ने कुरो हामी यदि विगतलाई हेऱ्यौँ भने, शास्त्रहरूलाई पनि हेऱ्यौँ भने हामीलाई यो कुराको बोध हुन्छ। अर्को कुरा योग्यता भन्ने कुरो उहाँहरूमा केवल इच्छा र समर्पणता हो, बाँकी दीक्षा दिनको लागि गुरु तयार छ हरपल।
अवश्य।
किनभने हाम्रो शरीर अन्तत जस्तो हाम्रो शरीरमा हेर्ने हो भने थुप्रै अङ्गहरू छन्, प्रत्यङ्गहरू छन्, सेल्सहरू छन् हैन। सेल्सभित्र ऊर्जाहरू छ जसलाई विज्ञानले भन्छ इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन। तर आज त्योभन्दा पनि गहिराइमा पुगेको छ फोटोन एनर्जी, त्योभन्दा पनि गहिराइमा पुगेको छ न्युट्रिनो एनर्जी, त्योभन्दा पनि गहिराइमा पुगेको छ साई न्युट्रोन एनर्जी। कति गहिराइमा पुगिसकेको छ विज्ञान हैन। हामीले यसलाई यो होइन यत्तिकै यो अफवाह भनेर हामी त्यसलाई छोड्नु हुँदैन। हामीले त्यो कुरालाई जान्नुपर्छ, त्यसको बोध गर्नुपर्छ, त्यसको विषयमा जान्यो भने मात्र त्यो विश्वास हो, यदि जानेन भने त्यो अन्धविश्वास हो। त यति धेरै ऊर्जाको एउटा जो सिस्टम छ, प्रक्रिया छ, अन्ततः हामी सबै ऊर्जामा बाँचेका छौँ। ऊर्जा नै हाम्रो भित्र छ। मनुष्य भन्नु नै ज्योतिर्मय हो। संस्कृतमा ज्योतिर्मयको अर्थ मनुष्य, मनुष्यको अर्थ ज्योतिर्मय। अर्थात् हाम्रो भित्र जो अनन्त चेतना छ, अनन्त प्राणै प्राणले बनेको शरीर छ, तर त्यसमा हामीलाई धेरै अज्ञानता, हाम्रा यी कुसंस्कार, कुवृत्ति, हाम्रा गलत आहार व्यवहार, आचार व्यवहार जो दिनचर्याहरू छ, त्यसको कारणले गर्दा हाम्रो स्थूल शरीर पनि एकदमै बिग्रिएको छ, सूक्ष्म शरीर पनि एकदमै बिग्रिएको छ। जसको कारणले गर्दा हामी सही रूपले न हामी हाम्रो दिनचर्यालाई पुरा गर्न पाइरहेको छौँ, स्वस्थ जीवन पनि छैन हामीसँग, अनि फेरि हाम्रो दुःखै दुःख, पीडै पीडाको साथमा हामी जीवन समाप्त गर्छौँ। त त्यसमा गुरु दीक्षाको माध्यमबाट, सम्प्राण दीक्षाको माध्यमबाट के हुन्छ भने ऊभित्र फेरि त्यो सबै प्रक्रिया पुनः सञ्चार हुन सुरु गर्छ। अनि जब ऊभित्र जसरी हामी एउटा बीज लगाउँछौँ, खेतीबारी गर्छौँ भने सबभन्दा पहिला त हामी गोडमेल गर्छौँ, अनि जोतवा गर्छौँ, त्यसलाई माटोलाई बनाउँछौँ, उर्वरक मल जल गर्छौँ, अनि बल्ल मात्र छर्छौँ। छरेपछि मात्र फेरि त्यसको फेरि जब एउटा बीज अङ्कुरित हुन्छ अनि मात्र फेरि त्यसलाई हामी फेरि हर एक दिन त्यसलाई हामी के गर्छौँ, देखरेख गर्छौँ। बल्ल मात्र एउटा ठुलो जुन बिरुवा जुन हामी अन्न लगाएको छौँ त्यो पूर्ण रूपले फल्छ। फेरि पनि त्यसलाई हामी कुनै पनि प्रकारका कीट पतङ्गहरूले त्यसलाई नष्ट नगरोस् भनेर फेरि पनि हामी नित्य त्यसलाई हामी देखरेख गर्छौँ। त त्यसरी नै हामी दीक्षा शिक्षाको माध्यमबाट गर्नेछौँ। त त्यो योग्यता हर कसैको भित्र लुकेको छ, गुरु दीक्षाको माध्यमबाट त्यो जागृत हुन्छ। हामी जगाउँछौँ, उनीभित्र जति पनि कुसंस्कार कुवृत्तिहरू बसेका छन् त्यसलाई हामी क्लियर गर्दै सफा गर्दै एउटा दिव्य चेतना जब दीक्षाको माध्यमबाट कनेक्सन हुन्छ, दिव्य चेतनाको लागि हामी त्यो भूमि शरीर हामी तयार गर्न मद्दत गर्छौँ। अनि त्यस्तै प्रकारको संस्कार दीक्षा अनि आमालाई पनि हामी दिन सुरु गर्छौँ। अनि बिस्तारै बिस्तारै त्यो परिवर्तन हुन सुरु गर्छ। जब फेरि प्रत्येक हप्ता प्रत्येक महिना हामी विशेष प्रकारको वर्कसपहरू फलोअप हामी गराउनेछौँ। त्यसपछि फेरि जब बच्चा जन्मिसकेपछि नि विशेष गरी जब बच्चा जन्मिन्छ त्यतिखेर नै 6 घन्टा भित्रभित्र फेरि मैले त्यो बच्चालाई पनि विशेष प्रकारको ब्लेसिङ, मन्त्र, दीक्षा दिन्छु।
र यसले एउटा नयाँ जीवन ल्याउँछ, सुन्दर र सत्य मार्गतर्फ डोर्याउँछ।
अनि एकदमै एकदमै एकदमै
गुरु, अब हामी एकैछिन एउटा विशेष सामग्रीतर्फ लागौँ होला। यो विशेष सामग्री ओम श्री त्रिकुटा गुरुधाम नेपालसँग सम्बन्धित छ भने यो एक कदम सत्यको युगतर्फ यससँग पनि सम्बन्धित छ। लागौँ यही सामग्रीतर्फ।
शरीर के हो, सृष्टि के हो, तन्त्र के हो, मन्त्र के हो, आत्मा के हो, परमात्मा के हो, धर्म के हो, संस्कार के हो, ईश्वर के हो, परमेश्वर के हो, सम्पूर्ण आध्यात्मको सार सुप्रिम गड। गुरुदेवद्वारा विशेष शक्ति सञ्चार गरिएको प्रत्येक शब्दमा अनन्त दिव्य शक्तिले तरङ्गित प्रत्येक आध्यात्मिक व्यक्तिले पढ्नै पर्ने पुस्तक सुप्रिम गड। लेखक श्री ब्रह्मानन्द, प्रोफेसर डाक्टर जितेन्द्र ध्वज खाँड।
नमस्कार, म श्री ब्रह्मानन्द, प्रोफेसर डाक्टर जितेन्द्र ध्वज खाँड। यो पुस्तक 30 वर्षसम्म सबै धर्म ग्रन्थहरूको अध्ययन र अनुसन्धानबाट प्रकाशित भएको हो। यसैले सबै आध्यात्मिक जिज्ञासुहरूलाई परम सत्यको खोजीमा सहयोग गर्नेछ भन्ने पूर्ण विश्वास छ र एकचोटि यो पुस्तकलाई पढिदिन हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
ओम श्री त्रिकुटा गुरुधाम नेपालले एक कदम सत्यको युगतिर अर्थात् a step towards the golden age शीर्षकमा निबन्ध प्रतियोगिता गराउन गइरहेको हुनाले इच्छुक जो कहिले पनि दिएको शीर्षकमा निबन्ध लेखी पठाउन हुन अनुरोध गर्दछौँ। उत्कृष्ट 3 जनालाई क्रमशः रु 20,000, 15,000 र 10,000 नगद पुरस्कारद्वारा सम्मान गरिनेछ। विस्तृत जानकारीका लागि ओम श्री त्रिकुटा गुरुधाम नेपाल, फोन नम्बर 4033865, मोबाइल नम्बर 9806214280, इमेल trikutagurudham@gmail.com।
हजुर, यो विशेष सामग्री हामीले भर्खरै प्रस्तुत गऱ्यौँ र अब गुरु कुराकानी गरौँ। जस्तो यो निबन्ध लेख्नुभयो उहाँहरूले आध्यात्मिकतासँग जोडेर सत्ययुगतर्फ कसरी जान सकिन्छ भनेर लेख्नुभयो भने कति शब्द चाहिँ खासमा लेख्नुपर्ने हो?
हजुर। यसमा हामी खास गरी 20 पेजसम्म हामी दिएका छौँ लिमिटेसन, 10 पेजदेखि 20 पेजसम्म। यस विषयमा कोही पनि व्यक्तिले भाग लिन सक्नुहुनेछ। यसमा खास गरी अनुसन्धानात्मक, रचनात्मक भावसँग जोडिएको हुनुपर्नेछ। त यसमा उहाँहरूले कुनै पनि आजकल त धेरै रिसर्च गर्ने आर्टिकलहरू धेरै भेट्न सक्नुहुन्छ, उहाँहरूले त्यसबाट पनि खोज्न सक्नुहुन्छ, कोही आपत्ति छैन हामीलाई। त उहाँहरूले जुन कुराहरू लेख्नुहुनेछ हामीलाई आशा छ कि यो पूर्ण रूपले हाम्रो कार्यक्रमलाई सपोर्ट गर्नेछ, किनकि यो कार्यक्रम एउटा अत्यन्तै ठुलो महान दिव्य कार्य हो। यसलाई हामीले शब्दमा व्याख्या गर्न सक्दैनौँ। जति मैले यो कुराहरू गरिसकेँ योभन्दा केही बेर पहिला, यसलाई हामी शब्दमा व्याख्या गर्न सक्दैनौँ। तर यस कार्यक्रमको माध्यमबाट यदि कोही आमाले यस गर्भाधान प्रक्रियाबाट आफ्नो उत्कृष्ट युग पुरुषको अवतरण गराउन सकिन् भने उनको जन्म यस आमा बन्नुको अर्थ पूर्ण रूपले सार्थक बन्नेछ। यस कार्यक्रमको माध्यमबाट अवश्य पनि उनले पूर्णता पाउनेछन् उनको जीवनमा।
र हामीले डेडलाइन चाहिँ उहाँहरूलाई पुस मसान्त राखेका छौँ, र यस अवधिभित्र उहाँहरूले पठाउनु पर्ने हुन्छ।
हो, पुस मसान्तसम्म।
म अलिकति जानकारी गराउँछु कि यहाँहरूले चाहिँ यसबारेमा अझ धेरै जानकारी कसरी प्राप्त गर्न सक्नुहुन्छ भनेर। यहाँहरूले फेसबुकमा या युट्युबमा ओम श्री त्रिकुटा गुरुधाम नेपाल भनेर सर्च गर्नुभयो भने विभिन्न यस सम्बन्धी सामग्रीहरू भेटाउनुहुनेछ। र वेबसाइट www.trikutadham.org.np, www.trikutadham.org.np मा यहाँले लगन गरेर हेर्न सक्नुहुन्छ भने यहाँले लेख्नुभएको निबन्धलाई यहाँहरूले चाहिँ अथवा कुनै प्रश्नहरू भए इमेल पठाउन सक्नुहुन्छ trikutadham@gmail.com मा, trikutadham@gmail.com मा यहाँहरूले इमेल पठाउन सक्नुहुन्छ भने 014033 865 मा यहाँहरूले फोन गरेर आफ्नो जिज्ञासा पनि राख्न सक्नुहुनेछ। र गुरु, अब हामी अन्त्यमा छौँ। यो जुन एक कदम सत्यको युगतर्फमै हामीले आज विशेष जोड दियौँ, यसबारेमा अब केही यहाँलाई भन्न मन लागेका कुरा छन् भने?
यो अत्यन्तै महान कार्यक्रम हो। यसमा कसैले पनि धर्मसँग नजोडिदिनु होला, संस्कारसँग नजोडिदिनु होला। यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम हो, आफैमा यो अत्यन्तै विशेष छ। र यसमा अझै पनि एकपटक लास्टमा के भन्न चाहन्छु भने हाम्रा जति पनि लेखक दाजुभाइ दिदीबहिनीहरूलाई कि जन्मभन्दा पहिला, जन्म, गर्भाधानको समय, गर्भावस्थाको समय र गर्भ पश्चातको जीवन, यो तिनवटैलाई समेटेर उहाँहरूले आफ्नो भाव विचारहरू रचनात्मक शैलीमा प्रकट गर्नुहोला। र जसरी हजुरले बताइदिनु भयो त्यही उसमा यदि ज्यादा जानकारीको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ।
हुन्छ गुरु, आजको लागि भने चाहिँ हाम्रो समय सकिनै सकेको छ, धन्यवाद छ। हजुर दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ गुरु त्रिकुटानन्दजीसँग। ओम श्री त्रिकुटा गुरुधाम नेपालको यो विशेष प्रस्तुति सत्यमार्ग यहाँहरूले हरेक सोमबार र मङ्गलबार साँझ 6 बजे पछाडि हेर्दै आइरहनु भएको छ। आजको लागि भने कार्यक्रमबाट बिदा मागेर जाने बेला भइसकेको छ। हाम्रो सम्पूर्ण युनिटको साथमा कार्यक्रमबाट म मनितालाई पनि बिदा दिनुहोला। यहाँहरूको बाँकी पल शुभ बितोस् र हेर्दै रहनुहोला भक्ति दर्शन टेलिभिजनलाई। नमस्ते।